नम्बर 9 के अरे? यहाँ फेरि घुमाउ
हाँस्दै त।
भयो बहिनी, म ढलेँ। यहाँ कालिम्पोङको एकदम फेमस गाइस यो चाहिँ हो फम्पी। यहाँ फम्पी टेस्ट गर्ने अरे हो। कालिम्पोङमा बसेर फम्पी खाएको छैन। हाल्दैछौँ हो। सेवा सदनलाई बाई बाई। 7 दिनमा फेरि आउनुपर्छ चेकिङको लागि, चेकअपको लागि।
म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। ल ब्रस पनि यहीँ रहेछ, कपाल झिकिरहेको थिएँ। अनि आज चाहिँ हाम्रो हस्पिटलको लास्ट डे हो। आज चाहिँ हाम्रो छुट्टी हुँदैछ। सो आज चाहिँ घर जानुपर्ने हुन्छ। कति बेला डिस्चार्ज लेखिदिन्छ थाहा छैन हो। अहिले चाहिँ घाम टक्कसँग लागिरहेछ, खुसी पनि लागिरहेछ घर जानु पाउँदैछु। नानी पनि जाति भयो हो। अन्त अब कति बेला डिस्चार्ज हुन्छ, 10 त बज्छ होला डिस्चार्ज भएर चाहिँ निस्किने। खुसी लागिरहेछ घर जानु पाउँदा, हस्पिटलबाट घर जानु पाउँदा कस्तो चाहिँ हुन्छ होइन गाइस। अनि हाम्रो चाहिँ अब 7 बज्दैछ हो, प्याकिङहरू गर्नुपर्छ, पुरा छ सामान। घाम चाहिँ यस्तो लागिरहेछ दामी हो। हाम्रो यो चाहिँ क्याबिन 9मा अब हेर्नु फेरि यो हस्पिटल आउनु नपरोस् भनेर विस माग्छु म। यहाँ तल मङ्गलधाममा बिमार नहोस् नानी हो। यहाँ तल मङ्गलधाम गएर आउने आज डिस्चार्जको लागि। ल गुड मर्निङ। खोइ कहाँ छ सिस्टर? यहाँभित्र आयो भने मात्रै भन्छु ल, यहाँभित्र आयो भने मात्रै भन्छु ल। सो गाइस, हामीले चाहिँ भर्खर चिया खाइसकेको नि त, अनि चिया खाएर चाहिँ कपहरू लाँदैछ हो। हाम्रो सामान चाहिँ यस्तो बिक्ना छ, हिजो पनि भाइहरू आएको थियो पठाइदिएँ। हिजोको भ्लग चाहिँ बनाएन। डेली अब हस्पिटलमा बसेर भ्लग बनाउनु पनि अलिक नमिल्ने, टाइम पनि म्यानेज गर्नु साह्रो पर्ने, के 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 भन्छ नि त। अन्त योहरू सबै लानुपर्ने हुन्छ। यहाँ नि छ एक थाक हो। यहाँ छ मेरो बेड, यहाँ बेहालत भएर छ। यहाँ छ सामान, पुरा सामान छ। हिजो पनि आधी पठायौँ, अनि आज चाहिँ आधी। हाम्रो बेबी यहाँ सुतिरहेछ, हामीले यहीँ लगाइदिएको ग्लासमा लगाइदिइरहेको छौँ। आज एक दिन त हो भनेर, एक दिन त के हाफ डे। अनि एकदमै धेरै खुसी छु म त, नानी जाति भयो, छुट्टी पनि भयो राम्रोसँगले होइन। अब पुरा जोगाउनु पर्ने रहेछ सिजरको नानीलाई, विशेष गरी चाहिँ हेभी जोगाउनु पर्ने रहेछ। आधी उधी आमा त मै भइसकेँ। बेला बेलामा यस्तो पनि दिनुपर्ने छ भन्ने साउन्डहरू पनि निकाल्नु पर्ने हो त्यसलाई। पन्जा फुकाले फेरि हो।
खानाभन्दा हाम्रो बहिनी चाहिँ निस्क्यो है डुडबाट। गुड मर्निङ सानो मान्छे, यहाँ गुड मर्निङ भनिदिनु नि। मुख बटार्दैछ। आज म घर जाँदैछु भन्नु नि बहिनी। घरमा गएर भेट्छु ल सबैजनालाई भन्नु। म जाति भएँ भन्नु नि बहिनी। सबैजनालाई घरमा गएर भेटौँ हस्। ऊ बटारिँदैछ बहिनी चाहिँ पुरा अहिले हाते बानी भएको छ कि हातमा राख्यो भने सन्चो भइहाल्छ। ल ल ल ल ल ल। नक्कली कान्छी डलेको भात।
गाइस, यहाँनिर चाहिँ हाम्रो प्याकिङहरू पनि भइसक्यो। यहाँ एउटा ब्याग हिजै पठाइदिएको, दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा। फेरि बस भन्यो भने फेरि बस्नुपर्छ खोतालेर। यो चाहिँ बहिनीको अहिले जाँदा लगाउने लुगा, यहाँ ब्ल्याङ्केट हो, ब्याग, यति नै है। यति चाहिँ प्याकिङ भयो। डक्टर आएको छैन, हिजो छुट्टी भन्दै थियो, अब एकछिन बेला 10:30 बज्यो। हाम्रो ल्याउनु चाहिँ आज भाइ आउँदैछ क्या उताबाट, अनि गाडीमा जाने, गाडी 10 बज्यो, हिँड्दैन त 11 बज्छ होला। डिस्चार्ज पेपर चलाउनुपर्छ हो, बिलहरू पे गर्नुपर्छ। जिन्दगी गाह्रो छ। बहिनी सुतिरहन्छ अहिले फिलहालमा। म चाहिँ रेडी भएँ, यही टी सर्टमा जाने हो, गाडीमा हो। अन्त यो प्यान्ट लगाएको छु मैले हो, चप्पल यही हो। अन्त यही टी सर्टमा जान्छु। मैले लुगा पनि ल्याएको छुइनँ, दुइटा मात्रै ल्याएको, एउटा हिजो मैला भयो, अब यो लगाएर जान्छु।
गाइस यहाँ बहिनीलाई पनि रेडी भयो। म आज घर जाँदैछु, रेडी भएँ भनौँ न, टोपीले आँखै छेलिन्छ हाम्रो बहिनी। आज मैले छुट्टी भने। अक्कु आउँदैछ हाम्रो बहिनीलाई ल्याउनु, अक्कु आउँदैछ, गाडी लिएर आउँदैछ। नलाउनु है माया हजुर 2-4 हजारको, नलाउनु है माया तिमीलाई 2-4 हजारको, 2-4 हजारको। अङ्कलले ओसारिदिनु हुँदैछ हो। भाइ पनि आइपुगिसक्यो। ब्यागहरू छ।
यो दिदी रहेछ यो।
भाउजू क्याबिन नम्बर 9 के अरे? 7 दिनमा फेरि चेकअप। ए 7 दिनमा फेरि चेकअप अरे। एकदम खुसी भएर जाँदैछु जाति भएर। हाल्दैछौँ हो। सेवा सदनलाई बाई बाई। 7 दिनमा फेरि आउनुपर्छ चेकिङको लागि, चेकअपको लागि। सो गाइस अब चाहिँ हामी निस्केको हस्पिटलबाट हो। यहाँ छु म, यता भाउजू, पछाडि आम्मै सामान छ हो। घाम दामी लागेको छ, तातो घाम। किन्दैछ कसैले पानी किन्दैछ हो। भरे ओ पर के भन्छ गोरुको मासुको सुप खाने अरे नि त। सुत्केरी खाने भरे, सुत्केरीले खान्छ क्या। टुङ्गो छैन है, टुङ्गो छैन, सुप खान्छ है खाँदैन। पर किन्दैछ। अहिले चाहिँ हामी 6 माइलमा। हाम्रो बहिनी चाहिँ मस्त जे होला होला भनेर रहेछ। यहाँनिर चाहिँ सुँगुर गोरु पाउँछ दामी। 6 माइलमा छौँ हामी चाहिँ। सुत्केरीलाई तिर्खा लाग्यो अरे। यहाँ फेरि घुमाउ
हाँस्दै त
ए भयो बहिनी म ढलेँ। यहाँ चाहिँ 5 माइलमा चाहिँ हामी सब्जी किन्दैछौँ।
हाँस्दैन फेरि, हाँस्दै त, हाँस्दैन छिटो छिटो हाँस्दै त,
के चाहिँ खाने?
हाँस्दैन, हाँस्दैन जानु मान्छे,
यहाँनिर चाहिँ सब्जीहरू किन्दैछ होइन। यहाँनिर मोमो सेटेस पाउँछ यहाँनिर, अस्ति हामीले खाएको। सालो होना जहाँ है।
हाँस्दै त,
सुत्केरी होइन, टोपी पनि छैन सोपी पनि छैन।
हाँस्दैन,
कालिम्पोङको एकदम फेमस गाइस यो चाहिँ हो फम्पी।
हाँस्दै त,
हाँसिहाल्छ भाइले भनेपछि। फर्सी कस्तो होला, मिठो होला? गट्टा निस्केको पनि आमामा।
बहिनी हाँस्दैन।
सानो बोकिराख्नु न एउटा, पाकेको त छ नि त्यो त।
तिमी हाँस्दैन, यता आमालाई हेरेर हाँस्दै त।
हजुर अँ हुन्छ, मासुसँग खानु चिचीमा।
ओइ बहिनी हाँस्दैन, हाँस्दैन।
ल अब चाहिँ हामी यहाँनिर मोमो खाने कि, त्यही कारणले चाहिँ हामी मोमोको अर्डर दिइरहेछौँ। यति बेसी गरेको छ यहाँनिर।
अब त्यस्तै गएको यो नि 3 बजी उता निक्लिनु पर्दैन।
उयो चक्लेटहरू पनि मिठो हुन्छ त त्यो टाइम पास। अँ
हाँस्दैन,
मिठो भएछ, मिठो रहेछ, मिठो नयाँ मिठो मिठो हुन्छ यहाँनिर।
हाँस्दैन बहिनी, हाँस्दैन, हाँस्छ
यति ठिकै छ तातो।
अरू के खाने? यार बहिनी हाँस्दैन, हाँस्दैन, हाँस्दैन हौ, छिटो न हौ। हाँस्छ नि त।
मिठो
आज त अर्को अनौठो भएछ है दिदी है, अर्को अनौठो।
मिठो भयो भाउजू। यहाँ फम्पी टेस्ट गर्ने अरे हो। कालिम्पोङमा बसेर फम्पी खाएको छैन,
खाएको छैन है।
मन पर्ने मात्रै नि।
आज फर्स्ट टाइम टेस्ट पाउने लगाउने। हाम्रो अनिलले दामी खाइदिन्छ तर
ए भाइ
हुन्छ।
अन्डाको बाहिरको जस्तै
आलुको दुईटा भाइ।
नलक नलक भयो।
आलुको अन्डाको बाहिर खानु
अचार हाल्यो भने त मिठो हुन्छ।
मम्मी मात्रै खाने भने सादा पनि पाउँछ त, केही नहालेको पनि पाउँछु खाने।
तपाईँले टेस्ट गरेको भाउजू फम्पी?
होइन केही नहालेको पनि दिन्छ। न्यालो हुन्छ हौ।
मिठो भयो?
तातो हुन्छ दामी हुन्छ होला हौ।
कहाँ हौ चिसो हुन्छ।
ए तातो हुँदैन होला। ऊ यहाँ रहेछ अचार नहालेको। बोजू पनि रहेछ त, देखेको थिइनँ।
बाजे बोजू भन्दा पनि गोन्डोला साह्रो परेको छु।
नातिनी ल्याउन आऊ।
अन्त त्यति ल्याउनु सकिन।
7 दिनको बादमा नातिनी कति बढेछ ल।
कत्रो बढेछ, बलेछ।
यो खोलिदेऊ है बाहिर। आमामामा बाफेर मऱ्यो, मै त पसिना सरी भएँ।
लुन्ची हौ लुन्ची, फेरि लुन्छ है। ऊ
त्यो खोल्नुपर्छ बाहिरको। उयो राख नि यहाँ माथि, यो माथि के हुन्छ
अब कहाँ जान्छ लु, के हो यो लापे जस्तो।
त्यो फुकाल्नुपर्छ, गरमले पाकिसकेपछि भइरहेको होला नि, पसिना सरी भइरहेको थियो।
त्यो अझ गरम भएको छैन होला नि।
ए चिसो हुन्छ साह्रै फेरि। फेरि लुने, फेरि लुने।
यो चाहिँ अघि फर्सी।
लु फेरि लुने।
गलायो बहिनी।
बहिनी घलाएछौ। मुख सानो चुच्चो छैन है। छुच्ची कान्छी
उहाँबाट फिटी फिटी परिसक्यो, फिटी फिटी।
सानो चुच्चो छैन है।
रेसन दौरा लाग्छ न।
बहिनी उठी उठी गर्नुपर्छ,
ओ हेर न, त्यसलाई पनि लिएर यसो डुलाइदिइहाल त, यता त नहुन्छ।
आफूले पनि बोक्छ होला त। होस्
उठे बहिनी, घरमा आइपुग्यो, उठे।
आपालाई आपाको उयो फोटो देखेर सानो आत्तिन त है बहिनी।
सिस्टर लिएर आउनु भनिरहेछ।
चिनी आफूलाई
पर्सि बहिनी लाँदाखेरि आप्पालाई पनि लगेर जानु।
कहीँ पऱ्यो होला है, यस्तो भएछ भन्ने होला नि। अब जानु।
ओ अकु बाजे लुकेर हेरिरहेछ गाडी पछाडिबाट।
को बाजे रे?
अकु बाजे,
बहिनी पनि हाँसो त अक्कु बाजे भन्दा त।
अकु बाजे पनि कालिम्पोङबाटै।
अर्को कालिम्पोङ गएर आएको।
अक्कु बाजे त बिहानदेखि हिँडेको हिँडेको होला, आज यसो चक्कर हाने जस्तो छ अक्कु बाजे त।
त्यो भर्खर आएको बिहानदेखि अब डेढ बाजी हुन आँट्यो।
के बाजे?
डेढ बाजी।
के निस्क्यो यस्तो भरि?
एलर्जी भयो गरम।
माम खाने आमाले हामी नभएको दाउरा त ड्यामै राख्नु भएछ दुई थाक। अब म आएँ, यो दाउरा त चट्ट तुराइदिन्छु नि फेरि। यति खाना खाने के के बनाएको छ? 3 बजिहाल्छ, 3:30 हो। हेरौँ ल मेरो प्यारीले के के बनाइदिनु भएछ हामी नभएको। यो भाउजूको सुप रहेछ। अनि आमाले भात पकाइदिएछ भाउजूलाई हो। धानको भात, धानको भातै गाई। यो के हो? वा सिमी, चाना र सिमी, ए मटर र उयो रहेछ सिमी। मम यहाँ पिण्डालु, म भात खाने।
सो गाइज, अहिले भने चाहिँ हामीले खानासाना खाएर रेस्ट गरेर पनि बसिरहेको छु। के राम्रो छ यहाँनिर फेरि। अन्त आज पुरा थाक्यौँ, गाडीको बाटो हिँडेकोले हो, पुरा हस्पिटलले पनि बिदाबरी मागेर आएर त पुरा थाकेँ क्या। सो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्दैछु। आज चाहिँ अब घर आयौँ होइन, एकदम खुसी लाग्यो। नानी पनि एकदम फ्रेस जाति भइसक्यो। अनि अब 7 दिन बाद चाहिँ चेकअपमा बोलाउनु भएको छ, त्यति बेला जानुपर्ने हुन्छ हो। अनि हजुरहरूले पनि धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो नानीको लागि होइन, ब्लेसिङ्सहरू दिनुभएको थियो, त्यसको लागि thank you so much हजुरहरूलाई। अनि गाइस, हजुरहरूले मलाई फेसबुक पेजमा फलो गर्नुभएको छ भने त्यहाँ गएर गर्नुहोस्। त्यहाँनिर मैले भक्कु आफ्नो डेली लाइफमा के हुँदैछ यो त भ्लगमा हालेको नि त, छोटो छोटो सर्ट भिडियो चाहिँ मैले डल्लै फेसबुकको पेजमा हालिदिएको छु। नानीहरूसँग को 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 के के गर्दैछ हो त्यस्तो चाहिँ मैले फेसबुकमा हालेको छु। सो गएर हेर्नुहोस् होला, मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिइराखेको हुन्छु, त्यहाँ गएर हेर्नुहोस् ल। सो आजको भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु, अब भोलिको भ्लगमा भेटौँला। आजको दिन यस्तै भयो, बाई बाई गाइस।